हेलो गाइस, नमस्कार सबैप्रति। म एसके चामलिङ। आज यो नयाँ बाटो तपाईँलाई मैले देखाउँदैछु। यो चाहिँ आज हामीले पाइदल यात्रा पथमार्ग निर्माण हलेसीबाट गैरीगुठ जाने गाउँ र गैरीगुठबाट हलेसी आउने गाउँको यो के भन्छ यो गल्ली हामीले खनेका छौँ। यो पथमार्ग भनौँ, पैदल यात्रीहरूको लागि यो निर्माण गरेका छौँ। आजको यो नयाँ बाटोको दृश्य तपाईँलाई मैले देखाउँदैछु। यो बाटो चाहिँ यस्तो रोड जाँदैछ। यो रोडबाट पुरा टुङ्गेपछि बाटो बिग्रिसकेपछि हामीले आज पथमार्ग खनेका छौँ पैदल यात्राको लागि। पहिले चाहिँ हामी यहाँबाट हिँड्थ्यौँ, त्यहाँबाट झरेर त्यो सल्लाहफेटबाट यस्तो आएर यो मुनि मुनि बाटो उता जान्थ्यौँ। अहिले यो बाटो खनेकोले गर्दाखेरि चाहिँ एकदम डेन्जर भएको छ, भिड भएको छ। यस्तो पहाडा खसाएर चाहिँ सडक निर्माण गरिएको छ। यहाँबाट चाहिँ एकदम ठुलो पहाडा छ होइन, र यहाँबाट हिँड्नको लागि निकै मुस्किल पर्छ र यहाँ धेरैजनाको ज्यान पनि गएको थियो पुरै सडक। र यो पारीको गाउँ देखेको चाहिँ मेरो गाउँ गैरीगुठ, हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7, साबीको 7 नम्बर गैरीगुठ हो। र तल स्कुल देखिन्छ र पारी त्योभन्दा पारी देखिएको सल्ले, तल्लो चाहिँ सिङ्गा हो। र यो तपाईँले दृश्य देख्न सक्नुहुनेछ। माथि तुवाचुङ डाँडा यस्तो छ अहिले।
कति बजी हिँड्छौ?
के भयो बेबी? के गरेको हौ त्यो? हँ? ल नमस्ते भनिदेऊ। नमस्कार, म इजी किङ राई भन त।
नमस्ते, म
लु लड्न खोज्छ, लु मजाले उभिएर भन्ने।
नमस्ते, म इजी किङ राई।
कहाँ हिँडेको?
स्कुल।
कहाँ हो स्कुल? नाम भनिदेऊ त, साथीहरूको नाम ल्याऊ त। सदीक्षा, अनि?
प्रतीक।
प्रतीक, अनि? भनिदेऊ अरू।
गेसन।
गेसन, अनि?
लुक्सल।
लुक्सन, अनि?
लुक्सल हौ।
ए, लुक्सल, अनि?